स्वागत गर्दछु। र यतिखेर भने जो अहिले सामाजिक सञ्जालमा निकै चर्चामा रहेको देशको झन्डा जलाइएको विषयमा चाहिँ व्यापक रूपमा घोर आपत्तिजनक भइरहेको अवस्थामा हामीसँग आज जोडिनु भएको छ ट्याक्सी व्यवसायी तथा सामाजिक अभियन्ता भनेर चिनिनुहुन्छ सानु पुर्बछाने मगरज्यू। उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद सम्पूर्ण मिडियाका भाइ बहिनीहरूलाई।
हजुर हजुर, जस्तो अहिले चाहिँ जुन एउटा गीतको रूपमा लिएर हैन, एउटा म्युजिक भिडियोको रूपमा लिएर देशको गौरवमय झन्डा नै जलाउनुमा यहाँको धारणा के छ?
यसमा चाहिँ एकदम निन्दनीय दुखदायकको कुरो हो। यसमा जातीय हिंसा, धार्मिक हिंसा भन्ने डर तरासमा छौँ हामी। किनभने एउटा मङ्गोलको नाम लिएर एउटा चाहिँ सिङ्गो नेपालको शिरमाथि नै उठेर र शिरलाई टेकेर झन्डा जलाइरहँदाखेरि ग्याल्जो ली भन्ने छ नि, उहाँको छ नि दिमागमा गोबर भरेको हो कि या छ नि उहाँले चाहिँ नि विवेकता नभएको।
हजुर। हजुर हजुर। हजुर।
अहिलेको पुस्तालाई हेर्ने हो भने जसले जे गर्नु पाए त्यही गरिराखेको छ।
यहाँ त झन्डाको मात्रै कुरो नभएर तपाईँको शिरमा लाउने जो टोपी हुन्छ नि त्यसलाई पनि लात्तीले कुल्चेको अवस्था छ, यताउति गरेको छ, विभिन्न व्यक्तिहरूको नामको लागि पनि एउटा अलिकति अपशब्दहरू युज भएको छ।
होइन, म पहिरानमा जान चाहन्न। पहिरन छ नि, एउटा पहिरनमा के भयो उहाँहरूको छ नि व्यक्तिगत होला, तर रह्यो कुरा के हो भने 2,79,99,091 जनालाई छ नि प्रहार गरिएको छ नि त नेपालीपनमाथि। नेपालीको सौन्दर्य जस्तो हिमाल पहाड तराई मधेस 14 अञ्चल 77 जिल्ला, हामी सद्भाव भएका नेपाली, विभिन्न जात जाति भएका छन्, पहिचान भएका, वेशभूषा भएका छन्, होइन?
हजुर हजुर हजुर
सबैका झन्डा छन्, तर झन्डाले के दर्शाएको छ र छ नि के पहिचान दिएको छ भने नेपाली र छ नि नेपालको छ नि शिर ठाडो हौन् भनेर दिएको छ।
हजुर।
मानौँ कि म अहिले ग्याल्जीजीलाई म छ नि के आग्रह गर्न चाहन्छु भने तपाईँ नेपालबाट छ नि कुनै देश जानुभयो भने तपाईँ के भन्नुहुन्छ?
हुन त यो
ग्याल्जीजी भनेर चाहिँ गऱ्यो भने चाहिँ उसलाई कसैले चिन्दैन, तर नेपालको चन्द्र सूर्य भनेर चाहिँ उहाँले चाहिँ फरफरायो भने यो नेपाली हो भनेर चिन्छ।
हजुर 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 हजुर।
उहाँले 216वटा देशको छ नि भाषा बुझ्छ। त्यो भएर छ नि जातीय द्वन्द्वतिर लगेको जस्तो लाग्छ मलाई, धार्मिक द्वन्द्वतिर गएको जस्तो लाग्छ।
ए हजुर हजुर हजुर।
किनभने उहाँले छ नि आफ्नै चिज जलाए हुन्थ्यो नि त, आफ्नै चिज जलाउनु पर्ने नि त। र अर्को कुरो ग्याल्जीजीलाई होइन उहाँको छ नि अधिकार लिनलाई छ नि आफ्नै अंशियारी अधिकार लिनलाई पनि बाजेलाई सोध्नुपर्छ, बाउलाई सोध्नुपर्छ, दाजुभाइलाई सोधेपछि मात्रै गर्न पाइन्छ क्या।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
यो त सिङ्गो 2,79,99,091 जनामाथि छ नि प्रहार गरेर छ नि 91 जनाको छ नि बुबा आमा दाजुभाइ नेपालीपनमाथि छ नि शिरको टाउको टेकेर नेपाली धरती आमालाई छ नि लात हानेर आगो लगाइएको छ क्या।
प्रहार। हजुर हजुर। ध्वस्त पारेको। हजुर हजुर हजुर
हामी 3 महिना अगाडि किन मैती घरमा गएर छ नि लिपुलेखको बारेमा छ नि झन्डा फरफराएर छ नि झन्डा गाड्नु, सगरमाथा गएर किन छ नि सगरमाथाको चुचुरोमा छ नि झन्डा गाड्नु?
हजुर हजुर हजुर।
त्यो भएर म एउटा आदिवासी जनजाति मगरको छोरो भएको हुनाले
हजुर
उहाँले गरेको अपमानप्रति छ नि हाम्रोमा पनि छ नि सिङ्गो आँच आउने काम भइएको छ।
हजुर। जस्तो पटक पटक भयो यो यसरी नेपालको झन्डा जलाइनु चाहिँ, योभन्दा अगाडि पनि जलेको थियो होइन, फेरि पनि जल्यो, दुईचोटि भइसक्यो। यसरी पटक पटक नेपालको झन्डालाई यसरी गौरवमय चिजमा चाहिँ आगो लगाइनुको रिजन चाहिँ के हुनसक्छ होला?
होइन बहिनीलाई छ नि म के भन्न चाहन्छु भने नेपालको झन्डा नेपालीले जलाइएको छैन।
यो पालो त नेपालीको भयो नि त।
यो पाला छ नि नेपालीले गरियो, तर योभन्दा पहिले चाहिँ नेपालको झन्डा जलाइएको छैन।
हजुर हजुर
किनभने लिपुलेखको सिमानाको बारेमा छ नि विविध कारण छ नि टिप्पा टिप्पणीहरू छ नि गाली गलौजा हुँदाखेरि छ नि मित्र छिमेकी राष्ट्रका छ नि इस्लाम धर्मका के भन्नेले छ नि गरे होइन।
हजुर। हजुर
त्यो गरिसकेपछि छ नि त्यो चिजमा छ नि नेपाल सरकारलाई छ नि आम जनता र आमले छ नि उहाँको विरुद्ध छ नि उहाँको पनि त जलाएको छ नि त, हैन?
हजुर हजुर
उहाँले गरियो भने उहाँले पनि गरिएको छ। तर अहिलेको सवालमा छ नि हामी नेपाली रहला कि नरहला, नेपाल सौन्दर्यले भरेको देशमा नेपाल चार जात 36 वर्ण छ नि, अब छ नि कहाँ पुगेला भन्ने छ नि चिन्तन मननको विषयमा छौँ।
हजुर। हजुर हजुर
त्यो भएर छ नि मलाई लाग्छ उहाँको दिमागमा गोबर गु भरेको र छ नि म के भन्न चाहन्छु भने हामीले पनि केही सामाजिक अभियन्ता काम गर्यौँ, हामीले छ नि केही छ नि सङ्घ संस्थामा पनि हामी हिँड्यौँ, आबद्ध भयौँ।
हजुर। आबद्ध भयो। हजुर
हरेक चिज गरेर जाँदाखेरि छ नि पच्नु र पचाउनु सक्नुपर्छ र संविधान र ऐन कानुन मिचेर कुनै जात जातिलाई अङ्गीकृत गरेर छ नि त्यस्ता दुत्साह काम गर्नुहुन्न,
हजुर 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 हजुर। यो कुरा जो तपाईँले राखिराख्नु भएको छ होइन, जो भनिरहँदाखेरि एउटा कुरा के याद आयो भने, हुन त दर्शकको कुरा हो यो चाहिँ, मैले कमेन्ट पढ्ने गरेको थिएँ। योभन्दा अघिल्लो जस्तो हाम्रो प्रमुख प्रधानमन्त्रीज्यूले चाहिँ नेपालको नक्सा बनाएर आफ्नो जन्मदिन पनि मनाउनु भएको थियो। त्यसमा कतिपयले कसै कतैतिर चौतर्फी आलोचना भएन, उहाँले लाइभ आएर सरी पनि माग्नु भएन, यो विषयमा कसैले आवाज उठाउनु भएन, अहिले यत्रो चर्चा किन भन्ने कुरा पनि गर्नुभएको थियो कि।
हैन। आलोचना र छ नि विरोध कहीँ कहीँ भएको हो, हैन। र छ नि के हो भने नेपालको के को नक्सा र छ नि यो झन्डाको छ नि फरक विषय हो के, हैन।
हजुर हजुर
जुन सिमानाको विषयमा छ नि लिपुलेखको बारेमा त छ नि अस्ति छ नि सामाजिक अभियन्ताहरू छ नि कालापानी जाँदैछु पनि भनेर निस्किए, हैन।
हजुर
कति छ नि खबरदारी पनि गरे, हैन।
हजुर हजुर
भनेदेखि छ नि तपाईँको छ नि केक र छ नि यो झन्डाको विषय फरक हो।
हजुर
झन्डा भने 216 देशमा छ नि चम्किने छ नि नेपालीको शिर हो।
हजुर
जस्तो मैले अलिकति मेरै समुदायतिर म ढल्केँ, जुन म मगर जाति हुँ, मगरको झन्डा छ, खुर्पा ठ्याक र छ नि बाघको छाला लगाइएको, हैन।
हजुर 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 हजुर
हिजो छ नि मगर खुर्पा लिएर छ नि बाघसँग कसरी लड्थ्यो भनेर झन्डा छ। तर सिङ्गो मगरको छ नि पहिचानप्रतिको छ नि मैले गर्व गर्न सक्नुपर्छ, हैन। र त्यस्तै गरी छ नि विभेदकारी त छ नि, छैन? तपाईँ त हेर्नु त नेपालको प्रथम शहीद जुन इतिहासकालदेखि पहिलो शहीद लखन थापा होइन,
हजुर हजुर हजुर
कति पुस्ता छ नि लड्दा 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 अहिले 5-6 वर्ष अगाडि यही राष्ट्रिय नाचघरमा छ नि पहिलो शहीद घोषणा भयो।
हजुर हजुर
त्योभन्दा पहिले छ नि पहिलो शहीद को हो भने छ नि हामी मगर पनि अन्यलमा थियौँ, नेपाली पनि अन्यलमा थियौँ, सम्पूर्ण छ नि नेपाललाई नै कुन पहिलो शहीद हो भन्ने थाहै थिएन क्या।
हजुर हजुर
तर विचार, बौद्धिक विचार र छ नि नीति लिएर छ नि माग्दै जाँदा त छ नि प्रथम शहीद लखन थापा त प्रथम शहीद भनेर छ नि सरकारी निकायमा सबै ठाउँमा छ नि त अहिले फोटो टाँसिएको। त्यो जातीय विरुद्ध मागेको होइन।
हजुर हजुर हजुर
लखन थापाले छ नि कसका विरुद्ध लडेथे भने नेपालको पहिचान र छ नि नेपाली प्रतिको छ नि लडाइँमा छ नि ऊ पहिलो शहीद भएर छ नि अमर भए भनेदेखि छ नि त्यो बेलामा छ नि उहाँले चाहिँ जातीय हिंसा मचाइयो त, उहाँले छ नि देहत्याग गर्नुभयो, अमर हुनुभयो।
हजुर हजुर
तर सरकारको जुन विभेदकारी, जुन हामीलाई पनि थाहा छ यो देशमा बाँध हाबी छ, भ्रष्टाचारी मौलाएको छ, अनि म आवेशमा आयो भनेर म बाटोमा गएर चाहिँ ड्याङ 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 मान्छे काटी हिँड्नु
हजुर एकदम हजुर। जस्तो दाजु हजुरहरूले यसरी भ्रष्टाचारी विरुद्ध जो आवाजहरू उठाउनुहुन्छ, यसरी बुलन्द विभिन्न ठाउँमा बसेर आन्दोलनहरू गर्नुहुन्छ, तर अहिलेसम्म भ्रष्टाचार जस्ताको तस्तै छ नि, यो चाहिँ के कारण हो?
होइन। केही केही समाउँदै जाँदैछ नि त। जस्तो यही छ नि अहिले यही नीति हेर्दाखेरि बागमती गाउँपालिकाका अब मैले नाम सुने होइन, दोर्जे तामाङ भन्ने, जुन दोर्जे तामाङ भाइ अलिकति छ नि उहाँको आक्रोश फिल, आवेश फिल होइन, त्यो हिसाबले छ नि सिङ्गो नेपालप्रति छ नि प्रहार गर्नु कुरो त त्यो त ठुलो कुरो होइन नि।
हजुर हजुर।
उहाँलाई छ नि उहाँको छ नि ऱ्याप ट्यापको गीतले छ नि कति पैसा कमाउँथ्यो होला।
होइन, त्यो लेभलमा आएर
उहाँ त पैसाको लोभले मेरो गीतको उसले छ नि भनेर चाहिँ नेपालीपनमाथि छ नि 2,99,99,091 जना माथि छ नि शिरमा टाउको हाने हो नि त। अब 2,79,99,091 जनाले अब के गर्छ भन्ने मेन विषय हो।
हजुर, जस्तो एउटा कुरा उहाँले त हिजो लाइफमा आएर, राति लाइफमा आएर पनि के भन्नुभएको छ भने झन्डा जलाउनुको पनि रिजन छ, यसै पनि जलेको झन्डा हो र हामीले त्यो झन्डा जलाउनुको रिजन छ, रिजन खोज्नुहोस्, उपाय खोज्नुहोस्, त्यस पछाडि मार्ग दिशा पत्ता लगाउनुहोस् भन्ने कुरा
झन्डा जलाएको झन्डा एकदम मिल्छ
ए राष्ट्रिय चिज छ नि, नेपालको छ नि पहिचान छ हैन।
पनि गर्नुभएको छ।
सबै यत्रो मैले अघि नै तथ्याङ्क लिइसकेँ आम नेपालीको,
भनेको झन्डा
हजुर।
त्यो भयो भनेर छ नि उहाँले चाहिँ झन्डा जलायो। अब उहाँले छ नि अब झन्डा त जलाउनु पायो भनेपछि बाबुआमा गएर पनि काट्नु पाइयो, पाइयो त्यो
दरबार हात्तीपाइले पनि पक्रेको होइन।
हजुर।
गणतन्त्रमा छ नि अधिकार पायो भने जे पनि त्यो गर्न पाइयो त।
झन्डा जलायो
विधान ऐन र कानुनलाई छ नि उहाँले सिधै छ नि टेकेको छ।
गर्न पायो भने गल्ती गल्ती गरे
हजुर।
बराबर हो नि त।
ती चिज छ निमा उहाँलाई म त भन्छु, यदि सरकार सक्छौ भने, मैले गलत गर्छ भने मलाई इन्काउन्टर गर,
त्यो भनेर अनि गरेर चाहिँ डिभाइड एउटा
हजुर हजुर।
मलाई इन्काउन्टर गर, मलाई देश निकाला गर। यो छ नि पहिचान हो, नेपाल हो, शिर ठाडो छ।
हजुर। हजुर।
हिजो छ नि वीरता र छ नि अमर भएर गएकाहरूले छ नि नेपाल भनेर चिनाइएको,
अर्जेको देश। हजुर हजुर।
आर्जेर छ नि कहीँ छ नि गुलाम नभएर बहादुरी कमाएको।
हजुर।
अहिले अर्जेन्टिनामा छ नि नेपाली अहिले पनि प्रवेश छैन, त्यतिसम्म छ नि शिर ठाडो गरेको
हजुर। हजुर।
मोनिटाइज नभएको होइन, मोनिटाइज
देशमा छ नि ग्याल्जो भन्ने छ नि एउटा गीतको नाममा दुई चार पैसाको लोभमा छ नि
यो नेपाल
जस्तो उहाँले चाहिँ
नेपालको इतिहास नै हटाइदिने, नेपाली नै छ नि उ गरिदिने।
हजुर।
अब के गर्ने त? ल ल मङ्गोल, ल मङ्गोल आयो, मङ्गोल
धामी एउटा
भनेपछि यो जातीयकै कुरा हो त।
मङ्गोलको छ नि उसमा छ नि के पहिचान दिने त उहाँले? सक्नुहुन्छ उहाँले? यी चिजहरू छ नि मनन नगरिकन छ नि गोबर भरेको दिमागलाई नेपाल सरकारले कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
हजुर, कारबाहीको पक्षमा हामी एकछिनपछि जानेछौँ। जस्तो यहाँनिर चाहिँ जुन रिजन उहाँले भन्नुभएको छ, रिजन होला भन्ने कुरा गर्नुभएको छ होइन, त्यो रिजन चाहिँ के हुनसक्छ जस्तो लाग्छ? कि जातीयकै कुराले यो यस्तो भयो हो त?
होइन, त्यो छ नि जातिको कुरा होइन, उहाँको जात के होला, मेरो जात के होला, होइन अरू के होला भन्ने छ नि। म कोही कसैप्रति पूर्वग्राही छैन र विचार र नीति र छ नि नेपालीको छ नि पहिचान वेशभूषा चार जात 36 वर्णमा छ नि अटाउनु भन्ने छ नि हाम्रो चाहना हो कि मलाई मन छैन।
हजुर
आदिवासी जनजातिमा पहिलो स्थानमा त मगरै छ, एक नम्बर मगर छ होइन, तर छ नि म उहाँहरूको सबैको फुर्ती गरेर मैले जे पनि गर्दा हुन्छ हुन्न।
हजुर। हजुर हजुर।
नेपाल सरकारले विधान बनाइएको छ, ऐन कानुन बनाइएको छ र कसले के के गर्ने भनेर चाहिँ क्राइटेरिया दिएको छ र 2072ले छ नि झन्डा यो गर्दाखेरि के गर्ने भनेर भनेको छ, त्यो पनि भएन सरकार, त्योभन्दा कडा कारबाही गर, आजीवन हाल,
हजुर हजुर। हजुर हजुर।
देश निकाला गर यस्ता देशद्रोहीलाई।
हजुर हजुर
उहाँलाई चाहिँ देशद्रोही मुद्दा चल्नुपर्छ।
हजुर हजुर हजुर।
यहाँ चाहिँ संरक्षणवादी, भ्रष्टाचारी र छ नि आफू खुसीले छ नि देश बिग्रिएको छ। यो देशलाई छ नि सुधार्न र छ नि ऐन कानुनको दायरामा राख्छौ भने सही मार्ग र छ नि सही कानुन बनाऊ सरकार, होइन भने यस्ता भिजलान्ते र यस्ता डलर खेती र कसको इसारामा चल्नेहरूले छ नि भोलि नेपाल रहला कि नरहला, हामी रहलौँ कि नरहौँला, हामी चाहिँ गोली छातीमा हान भनेर छ नि विभिन्न देशले छ नि प्रहार गर्नु खोज्दाखेरि झन्डा बोकेर छ नि लिपुलेख र छ नि सगरमाथा र कञ्चनजङ्घामा गाड्ने अनि आफू खुसी आएर छ नि जे पाए त्यो छ नि गरेर छ नि गर्न गरिन्छ भने त्यसलाई छ नि 2,79,99,091ले छ नि छोड्दैन, छोड्दैन।
तयार हुने।
यो घोर आपत्ति हो, यसको छ म घोर विरोध गर्न चाहन्छु। र उहाँको छ नि यस्ता दुत्साहलाई छ नि सरकार छोड्दौ, सरकार सक्दैनौ भने आम छ नि बुबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई छ नि जनतालाई छ नि जिम्मा दिए हुन्छ दोर्जेलाई छ नि कानुन के गर्नुपर्छ भनेर।
जनतालाई आग्रह गर्नुहुन्छ।
जस्तो उहाँहरूलाई अहिले समथिङ 9 जना जति त पक्राउ परिसक्नु भएको छ भन्नुभएको छ। यहाँले भने जस्तै यदि भोलिको दिनमा उहाँहरूलाई पक्राउ परेर केही दिनमा छोड्ने पनि होला होइन, कुनै नीति नियमको दायरामा राखेर। यदि कारबाही हुन त नेपालको कानुन त लुज छ अहिले, हत्या, हिंसा, बलात्कार, जघन्य अपराधहरू भइरहँदा पनि कुनै किसिमको कारबाही हुन सकेका छैन होइन, र अपराध गर्ने क्रम पनि जारी नै त्यत्तिकै छ। यदि कारबाही भएन भने, नेपाल सरकारबाट कारबाही भएन भने यहाँहरू कसरी जानुहुन्छ?
त्यो त छ नि आम छ नि, हिजो छ नि तपाईँले देख्नुभयो नि, हेटौडा छ नि सिडिओलाई छ नि निवेदन दिन सबै गइरहेको छ नि त।
हजुर हजुर
त्यहाँ त 3-4 जनाले छ नि जाहेरी हालिसक्यो।
हजुर
जस्तो मुना श्रेष्ठ छ नि हेमराज थापा हिजो टेकुमा गएर हाले, म पनि छ नि जाने भनेर भनेको थिएँ, तर सबै गएर छ नि जाहेरी हालेपछि कुरा एउटै हो होइन, मुद्दा एउटै लाग्ने हो।
हजुर एकदम। हजुर एकदम हजुर।
तर 72को मुद्दाभन्दा पनि कडा मुद्दा आउनु पर्यो। जातीय विभेदमा छ नि गाली गलौजा छ होइन, यी जातीय विभेद र छ नि धर्मको उसमा छ नि भोलि मैले छ नि मिडियाका भाइलाई चिन्न सक्दैनौँ, मैले कुनै व्यवसायी चिन्न सक्दैनौँ, मैले छ नि उरे, तर मौका लिने र छ नि लुट्ने र छ नि भ्रष्टाचारी मौलाउने खेल हुन्छ।
हजुर हजुर
त्यो भएर सरकारलाई मैले के आग्रह गर्न चाहेँ भने नेपाल सरकार कानुन कडा बनाऊ।
हजुर। नम्बर 1।
बाउले गल्ती गर्छ भने बाउलाई पनि छ नि घाँटीमा चुडी, हातमा चुडी, खुट्टामा चुडी लाएर छ नि सेन्टर जेलको छ नि उसमा छ नि पुरै छ नि साङ्लोले बाँधेर लैजाऊ।
चिसो सिँढीभित्र।
र छ नि मैले गल्ती गर्छ भने पनि मलाई पनि त्यही हिसाबको कानुन बनाएर कि देश निकाला गर कि इन्काउन्टर गर। नेपाली आमाको छाती चिरिरहनु खोज्दा र नेपालीपन छ नि फरफराइरहँदा नेपालको शिर ठाडो भएर छ नि फरफराउँदाखेरि छ नि दुत्साह गर्छ भने त्यस्ता अपराधी राक्षसलाई छ नि नेपालमा छ नि नेपालबाट छ नि किक आउट गरे हुन्छ।
हजुर हजुर। ठाडै आदेश दिँदा हुन्छ। हजुर हजुर
त्यो सरकारले ऐन कानुन बनाउनु पर्छ। जस्तै मैले उदाहरण, म 2-3 वर्ष अगाडि म छ नि मित्र राष्ट्र भारतको छ नि केही भूभागमा गएँ।
हजुर
हिजो किस्टा काङ्गडा भन्ने त्यही भूभाग थियो।
हजुर
तपाईँलाई मैले नामै लिनु पर्दाखेरि दार्जिलिङ, सिक्किम, गान्तोक, मिरिक, मेरो बास मिरिकमा पर्यो।
हजुर
मिरिक भनेको छ नि यति सौन्दर्य, यति राम्रो, त्यो ठाउँमा गएर छ नि बास हुँदाखेरि जनवरी 16 अगस्त थियो।
हजुर।
16 अगस्तको दिन छ नि प्रत्येक घरमा भारतको छ नि झन्डा, प्रत्येक गाडीमा, साइकलमा प्रत्येक झन्डा
राष्ट्रको शान।
सान। तर हाम्रो चाहिँ यहाँ कत्रो अपमान।
हजुर हजुर
र मलाई छ नि अस्ति अस्ति म छ नि धेरैचोटि म मैतीघर मण्डलामा उफ्रेँ, यातायात विभागको अगाडि पनि उफ्रेँ, तर मलाई छ नि मैतीघर मण्डला गएर छ नि त्यत्रो ठुलो छ नि नेपालको छ नि चन्द्र सूर्य छ नि फरर गर्दाखेरि मेरो बुवा आमा बिर्सेर, मेरो आफन्त बिर्सेर छ नि मेरो छ नि छाती फुलेर छ नि मलाई मुस्कुराहट दिनु मन लाग्थ्यो क्या।
हजुर हजुर हजुर। छाती गर्व फुल्ने। हजुर हजुर
र मैले चाहिँ ठाउँ ठाउँमा भनेको छु, राष्ट्रियता र छ नि नेपाल हो भने नेपाली झन्डाको छ नि सबैले सम्मान गरौँ, सबैले आफ्नो आफ्नो घरमा राखौँ भनेर छ नि मैले कतिपयलाई मैले भनेको छु।
हजुर हजुर हजुर
मैले छ नि कुनै जात जाति विशेषको छ नि झन्डा राखौँ मैले भनेर कहीँ आह्वान गरेको छैन।
हजुर
तर नेपाली वीरता र छ नि हिजो नाला पानीमा छ नि 7 दिन भोकै बसेर छ नि पानीको घुटको घुटको लाएर छ नि सिङ्गो नेपाल भनेर छ नि झन्डा फरफराएको देशलाई दुस्साह र अपमान गरिन्छ भने हामी चुप लाग्न बस सक्दैनौँ, बरु हामी मर्न तयार। कतिपय अभियन्ताहरूले बेला बेलामा कति मिठा मिठा सन्देशहरू छ नि देख्छौँ हामीले, खुसी लाग्छ।
छरिरहेको हुन्छ। हजुर हजुर हजुर
जस्तो मित्र राष्ट्र भारतका प्रधानमन्त्रीलाई पनि लिपुलेखको बारेमा, कालापानीको बारेमा एउटा बहिनीले छ नि कस्तो राम्रो सन्देश दिएको छ, हामीले धन्यवाद ठोकेका छौँ।
हजुर हजुर हजुर।
तर जुन आज झन्डा जलिरहँदा, मेरो मन रुइरहँदा,
तपाईँको खुन तौलिएर आउँछ। हजुर।
मेरो मुटु पोलिरहँदाखेरि मैले हिजै छ नि मैले लेखिए,
हजुर।
त्यो जलाएको चिज तेरो बाउले अंश दिएको होइन, हामी 3 करोड नेपालीको छ नि अंश हो त्यो, हामी 3 करोड नेपालीको छ नि शिर हो। तिमी त छ नि मेरो छोराको लायक होला, हामी मर्यौ भने छ नि दागबत्ती कसरी दिनु छोराले आफूलाई थाहा होला, तर 3 करोड नेपालीको छ नि शिर टेकेर आमाको छ नि चिरिएको छाती,
टेकेर रमाइलो गर्न चाहिँ पाइँदैन।
चिरिएको छाती छ नि दुखिरहँदाखेरि तिमीले 2,79,99,091 जनाको छ नि मन दुखाएर छ नि कतिको त आँसु बगेको छ।
हजुर हजुर।
बाबु तिमीले छ नि राम्रो गरेनौ, ऐन कानुन भन्दा पनि सरकारलाई म आग्रह गर्न चाहन्छु त्योभन्दा पनि कडा कारवाही छ नि ऐन कानुन बनाउनु पर्छ। र ग्याल्जो के भने चाहिँ गीतको नाममा, जोडीको नाममा, आफू खुसी नाममा हाम्रो नेपालीपन बेच्न पाइन्न, यो खबरदार गर्न चाहन्छु।
हजुर हजुर।
र यसमा चाहिँ घोर आपत्ति पनि गर्न चाहन्छु।
हजुर।
र त्यहाँ छ नि कतिपयका नौटङ्कीहरू पनि देखेँ, ती नौटङ्की पनि हामीले गर्नुहुन्न।
हजुर।
त्यहाँ ड्रामाबाजी चले आएन, देशलाई छ नि शमशान घाट बनाउनु खोजेको यिनीहरू गोबर गणेशहरूले, यी राक्षसहरूले, यी मान्छेका भाँडा होइनन्, यी विचारका भाँडा होइनन्, यी नीतिका भाँडा होइनन्, यिनीहरू च्याउ जस्ता उम्रेका गोबर गणेशलाई भोलि यी नेपालीले दिन्छन्।
हजुर।
जस्तो कतिपय सामाजिक अभियन्ताहरू जानुभयो रिट हाल्नलाई, पहिलो देख्छु म सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही,
हजुर। हजुर हजुर हजुर। हजुर।
मैले छ नि यसरी गर्दा लाइभमा मैले देख्दाखेरि मलाई खुसी लाग्यो। त्यस्तै गरी छ नि हिन्दू महासङ्घका छ नि हेटौँडा जिप्रकामै गएर छ नि रिट हाल्यो जाहेरी।
हजुर।
त्यसपछि 1 बजे आएर छ नि मुना श्रेष्ठ हेमराज थापा आएर हाल्यो र म पनि त्यो देखेर जान मन लागेको थियो।
श्रेष्ठ।
4-5 वटा जाहेरी भइसकेपछि त्यही काफी हो, त्यो भएर म छ नि चुप लागि म बसेँ।
हजुर हजुर, ठिक छ दाजु। अब लगभग हामी अन्तमा छौँ। यहाँले आफ्नो तर्फबाट के भनेर छोड्नुहुन्छ अन्तमा चाहिँ?
नेपालको ऐन कानुन जस्तो म विभिन्न विचार र विभिन्न उसमा जान्न, कतिपय पोस्टरहरू पनि देखेँ मैले,
हजुर हजुर।
उहाँको छ नि लेनदेनको विषयमा होला, उहाँको छ नि केही घरयासी रिसिपीको होला या उहाँको व्यक्तिगत रिसिपी होला, व्यक्तिको छ नि फोटो जलाइएकोमा छ नि मलाई आपत्ति छैन।
हजुर हजुर। हजुर
मलाई मेन आपत्ति सिङ्गो नेपालको छ नि चन्द्र सूर्य र छ नि फरफराउँदो नेपालीपनमा छ नि दुत्साह भएकोमा छ नि निन्दना र दुःखको कुरो हो, हैन?
हजुर।
किनभने जसले जस्तो गर्छ उसले त्यस्तै कर्म पाउँछ। त्यो भएर छ नि अहिले यतिका भ्रष्टाचारी मौलाका छन्, उहाँले छ नि गीत मार्फत छ नि भ्रष्टाचारीकै छ नि लर्को लगाए हुन्थ्यो, भ्रष्टाचारीकै फोटो जलाए हुन्थ्यो, भ्रष्टाचारीलाई नै खबरदारी गरे हुन्थ्यो।
हजुर। हुन्थ्यो।
र छ नि आम नेपालका कोरोना पीडित महामारीको उसमा यति तडपेर छ नि रुइरहँदाखेरि छ नि जताबाट पनि रुवाउन खोज्छ भने हामी चुप लागेर बस्न सक्दैनौँ।
हजुर।
हामी बरु मर्न तयार, मरेपछि डुमै राजा,
हजुर।
केही कतै केही देख्नै पाउँदैन, तर आफ्नो शान, आफ्नो मान र आफ्नो सम्मानलाई छ नि जहिले कदर गरेर छ नि, मैले हिजो पनि भनेको छु, राजनीतिक नेता भनेको आफ्नो ठाउँमा छ, राजनीतिको झन्डा भनेको आफ्नो ठाउँमा छ, तर अब सानु पुर्बछाने मगर नेपाल र छ नि नेपालीको र हाम्रो नेपालको छ नि चन्द्र सूर्य झन्डा बोकेर छ नि अब निस्किन्छ र म बोक्छु र मेरो घरमा पनि म फरफराउँछु भन्ने छ।
हजुर।
त्यो मेरो अधिकार र सम्मान र शिर ठाडो गर्ने चिज हो।
हजुर।
त्यो भएर छ नि अहिले छ नि यस्तो गरिरहँदाखेरि यहाँ छ नि आत्मा कति पोलिएको छ।
त्यो छोरी लगेर कता हराएको
यदि यस्तो दुस्साह गर्नेलाई
त्यो अहिले जाँदा बुझ्ने हो कस्तो रहेछ त्यो चाहिँ है, हेर्ने हो त्यतिकै।
त्यो के हुन्थ्यो र
त्यस्तै त्यस्तै
कहाँ हुन्थ्यो भने अवश्य थाहा हुन्थ्यो।
हेलो हेऱ्यो तिमीले होइन, आज मैले खोजिरहेको थिएँ,
त्यही भएर छ नि जुन हिजोको
घटनाले।
घटनाले छ नि एकदम निन्दनीय दुखदायक छौँ।
जस्तो लाग्छ।
एकतिर छ नि कोरोनाको दुखदायकमा छौँ, एकतिर छ नि एमसिसी आउँछ कि भन्ने पनि दुखदायकमा छौँ।
हजुर।
यस्ता विविध कार्यनीतिहरू कोही कसैले पनि नगरून्।
हरायो जस्तो लाग्यो। जस्तो अब
नेपाल सरकारले छ नि ऐन कानुन यस्तो बनाउन्, भोलि
भन्ने मान्छे त्यसलाई चाहिँ
सोच एकदम कस्तो होस्।
सानो पुर्बछानेले गल्ती गर्छ भने पनि ती कानुनको छ नि भागीदारी हुनुपर्छ, हतकडी लगाउनुपर्छ, देशद्रोही भयो भने देश निकाला गर्नुपर्छ भनेर छ नि म नेपाल सरकारलाई म आग्रह र म सुझाव दिन चाहन्छु।
साथीभाइ।
हस् हस्, धन्यवाद दाजु, हजुरले आफ्नो बहुमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आदरणीय दर्शकवृन्द, यतिखेर भने हामीले ट्याक्सी व्यवसायी तथा सामाजिक अभियन्ता सानु पुर्बछाने मगरज्यूसँग हामीले जो देशको झन्डा जुन जलाइयो यस विषय र सन्दर्भमा लिएर कुराकानी गरेका थियौँ र यतिन्जेलसम्म सम्पूर्ण मिडियामा हेरेर यहाँहरूले साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म गङ्गा थापा मगर बिदा हुन चाहन्छु। नमस्ते।